तेरो अनुहारमा मैले संसार देखेकी छु बाबु, संसार हेर्न म पनि तैसँगै हुनुपर्छ र? तँ जहाँ जहाँ पुग्छस् त्यहाँ त्यहाँ म पनि पुगेकी हुन्छु। आमाले मेरो अनुहारमा हेरेर भनेकी हुन्, तँलाई चोट लाग्दा मलाई पनि दुख्छ होला। तँलाई चोट लाग्दा मलाई किन दुख्छ होला? तेरो दुःखमा मेरा आँखा किन रसाउँछन् होला? बाबु, तँ भएर त म अस्तित्वमा छु, तँ भएर त बाँचेकी छु, तँ भएर त लोकलाई भनेकी छु, मेरा पनि सन्तान छन्। जीवनमा केही सम्बन्धहरू यस्ता हुने रहेछन् जो कहिल्यै बदल्न मिल्दैन। त्यो तँ होस् बाबु, यस्तो सम्बन्ध भगवानले बनाइदिए। आमा र सन्तान जो चाहेर पनि बदल्न मिल्दैन। आमा हुन नपाएका आमाहरूलाई लोकले खै के भन्ला? त जन्मिएपछि लोकले मलाई आमा हुन दिएको हो। कति आमा हुन पाए, कति पाएन। आमा हुन नपाएका आमाहरूलाई लोकले खै के भन्ला भन्नेले त संसारका सबै आमाहरू देवी हुन् भन्छन्, भगवान हुन् भन्छन् भन्नेले आमालाई घाम पनि भने, न्यानो दिएर होला, धरती पनि भने, सबै अट्न सक्ने घर दिएर होला। आमाले जन्माएकी छोरी संसार धान्ने सृष्टि हो भने सन्तान दिएर होला। सृष्टि धान्ने छोरीले बस्न लायक घर बनाएकी हुन्, जसले घर घर जस्तो बनाउँछिन्। संसारकै सृष्टि धान्न हरेक महिना रजस्वला भएकी उनै देवी आफैले बनाएको घरभित्र बस्न पाउँदैनन्। घरभित्रकी अर्की देवी रिसाइन् भने कुल भत्किन्छ, मेरो लोकलिपि भन्छ। आमा, एउटा कुरा भनौँ, म त चाहेर पनि तिमी जस्तै आमा हुन सक्दिनँ। म पुरुषलाई आमाभित्रको देवी देख्ने हृदयले देउन हुँ, जुन हृदयले बहिनीलाई देवी देखौँ, दिदीलाई देवी देखौँ, श्रीमतीभित्र देवी देखौँ, छोरीभित्र देवी देखौँ र भनौँ, लोकले जेसुकै भनोस्, मेरा देवीहरू घरभित्रै छन् र रहे।